केही गरेर के भयो त भन्दाखेरि तिनलाई समात्न ती दानवहरूलाई दमन गर्न सकिएन। अनेक प्रयत्न गरे, अनेक महान धनुर्धर शूरवीरहरूले चाहिँ अनेक राजाहरूले ती ऋषि मुनि सन्त ब्राह्मण महात्माहरूको दुर्दशा देखेर अनेक उपायहरू लगाए, मार्न भनेर प्रयास गरे। कुनै उपाय नलगाए पछाडि यज्ञोत्सव आदि कार्य नष्ट भए पछाडि जगतको विनाश हुन लाग्यो। तर तब देवताहरू अपराजित वैकुण्ठनाथ भगवान नारायण देवको शरणमा गए। मधुसूदन भगवानसँग गएर हजुर हाम्रा स्रष्टा हुनुहुन्छ, हजुर नै सम्पूर्ण जगतका सृष्टि स्थिति र प्रलयका कारक हुनुहुन्छ। यो स्थावर एवं जङ्गम सम्पूर्ण जगतको हजुरले सृष्टि गर्नुभएका हे कमलनयन भगवान, हजुरले वराहरूप धारण गरेर यो जगतका हितका लागि त्यो पातालको जलबाट यो पृथ्वीलाई उद्धार गरेर ल्याउनु भएको थियो। हो पुरुषोत्तम, हजुरले नै प्राचीन कालमा नरसिंह शरीर धारण गरेर महापराक्रमी आदि दैत्य हिरण्यकशिपुको वध गर्नुभएको थियो। सम्पूर्ण प्राणीका लागि अवध्य महादैत्य बलिलाई पनि हजुरले नै वामन रूप धारण गरेर त्रैलोकीको राज्यबाट वञ्चित गर्नुभएका हे भगवान, यज्ञलाई नाश गर्ने क्रूर कर्मा महाधनुर्धर जम्म नामले विख्यात असुरलाई पनि हजुरले वध गर्नुभएको थियो। यसकारण लोकहितको उद्देश्यले हामी निवेदन गर्दैछौँ, हे भगवान, यो आज जो महान भय उपस्थित भएको छ यसबाट हाम्रो रक्षा गर्नुहोस्। जरायुज अण्ड स्वेदज एवं उद्भिज यी चार भेद भएका सम्पूर्ण प्रजा हजुरकै कृपाले वृद्धि हुन्छन्। अभ्युदयशील भएर ती मानवहरू प्रजा मानव ती हुनाले ती मानव प्रजाहरू चाहिँ के छ भन्दा हव्य एवं कव्यद्वारा देवताहरूको भरण पोषण गर्ने हे भगवान, हे जगतपति, यस्तो कृपा गर्नुहोस् जसद्वारा सुरक्षित भएर सबैको विनाश चाहिँ रोकियोस्। यहाँ त सारा ब्राह्मणहरू नष्ट हुनाले सारा पृथ्वी नष्ट हुनेछ, पृथ्वीको नाश हुनाले स्वर्ग आदि पनि नष्ट हुनेछ। यसकारण कुनै उपायद्वारा हजुरले यो जो उत्पात छ यसलाई रोक्नुहोला। यस प्रकार बुद्धिमान इन्द्रले चाहिँ जब प्रार्थना गर्छन् तब भगवान विष्णु हुन्छ, प्रजाको विनाशका कारण उपस्थित भएको त्यो भय मलाई ज्ञात छ, निश्चिन्त भएर सुन। दैङ्करको एक अत्यन्त भयङ्कर दल कालेय नाम गरेको विख्यात दल, ती दैत्यहरूले वृत्तासुरको सहारा लिएर सारा संसारमा तहल्का मचाएका थिए। इन्द्रले वृत्तासुरको वध गरे पछाडि समुद्रमा लुकेर बसेका छन्। अनि ती दानवहरूले जबसम्म तिनको संहार हुँदैन तबसम्म यो शान्ति हुँदैन, भयको वातावरण भइराख्छ। अब त्यो समुद्रको आश्रयमा रहेका कारण समुद्र सुकाउने कुनै उपाय लगाऊ, महर्षि अगस्त्य बाहेक अरू कसले समुद्रको शोषण गर्न समर्थ होला र? यस प्रकार भगवान नारायणले भने पछाडि भगवान विष्णुको यो आज्ञा सुने पछाडि देवताहरू ब्रह्माजीको आज्ञा लिएर अगस्त्यको आश्रममा गएर ती मित्रावरुण पुत्र महात्मा अगस्त्यजीलाई चाहिँ प्रार्थना गर्छन्। जब यस प्रकार हे भगवान, पूर्वकालमा राजा नहुषको जुन अन्यायले सन्तप्त भएका लोकलाई रक्षा गर्ने हे भगवान, पर्वतमा श्रेष्ठ विन्ध्य सूर्यदेवमाथि चाहिँ क्रोधित भएर कुपित भएर जब सहसा बढ्न लागेको समयमा ती विन्ध्याचललाई रोक्ने हे भगवान, विन्ध्यागिरी आज पनि हजुरको आज्ञा उल्लङ्घन गरेर बढ्न सकेको छैन। विन्ध्यागिरी बढेर जब सारा जगतमा अन्धकार भएको थियो, सारा प्रजा मृत्युबाट पीडित हुँदै थिए, त्यस समय हजुरलाई रक्षक पाएर अत्यन्त हर्ष उल्लास भएको हर्षको अनुभव गरेका थिए जगतका प्राणीहरूले। सदा हजुर हामी भयभीत देवताका लागि आश्रय हुनुहुन्छ, अतः यो सङ्कटबाट हामीलाई पार गरिदिनुहोस् भनेर यस प्रकार जब अगस्त्यजीले चाहिँ अगस्त्यजीसँग प्रार्थना गरियो, तब अगस्त्यजीले के गर्नुभयो भन्दाखेरि अगस्त्यजी गएर समुद्र पान गर्नुभयो। सारा समुद्रलाई चाहिँ अगस्त्यजीले खाइदिनु भयो। अगस्त्य मुनि त्यहाँ एकत्र भएका देवता तथा समागत ऋषिहरूसँग लोकहितका लागि समुद्रको जल मैले पान गरिदिनेछु यति भनेर सारा समुद्र खाइदिनु भयो। जब समुद्र पान भए पछाडि इन्द्रसहित सारा देवताहरू विस्मित भएर स्तुतिद्वारा समादर गरेर चाहिँ यस प्रकार अगस्त्यलाई चाहिँ विधिवत रूपमा चाहिँ सम्मान गर्छन्, विधिवत रूपमा पूजा गर्छन्। तब देवताहरूले चाहिँ के गर्छन् भन्दा ती सारा दैत्यहरूको वध गर्छन्। सारा दैत्यहरूको वध गरिसके पछाडि दैत्यहरूको तपस्याद्वारा पहिल्यै दग्धसा एकदम दग्ध समान भइसकेका पुरा शक्ति लगाएर अधिक अधिक प्रयास गर्दा पनि देवताहरूबाट बाँच्न सकेनन्। देवताहरूले ती सबैलाई चाहिँ वध गरिदिए। यस प्रकार चाहिँ जब वध गरिसके पछाडि अब बाँकी रहेका काले आदि नाम गरेका दैत्यहरू वसुन्धरा देवीलाई विदीर्ण गरेर पातालतर्फ गए भने सब दानवहरू मरिसके पछाडि देवताहरू नाना प्रकारका वचनद्वारा मुनिवर अगस्त्यको स्तुति गर्दै अन्तमा हे भगवान, हजुरले जो पान गर्नुभएको थियो जल, त्यो कुनै उपायले फेरि यो सृष्टि गर्नु पर्यो, नयाँ संसारको सृष्टि गर्न समर्थ हे भगवान, समुद्रलाई फेरि भरिदिनुहोस्। जो जल हजुरले पान गर्नुभयो त्यो जल फेरि यसैमा छोडिदिनुहोस् भन्दाखेरि अगस्त्य भन्नुहुन्छ कि समस्त देवताहरूलाई कि हे देवगण, त्यो जल त मैले पान गरेँ, पचाइदिइसकेँ, अब यो समुद्र भर्नका लागि अरू कुनै उपाय गर्नु, यति भनेर अगस्त्य हिँड्दैन भयो। तब ब्रह्मालाई हे भगवान, अब यो समुद्र कसरी भर्ने फेरि भन्दा ब्रह्माले म कुनै उपाय छिटै नै लगाउने छु यति भनेपछि देवताहरू पनि फर्किएर गए, समुद्रका खाल्डाखुल्डी यत्तिकै बाँकी रहे। अब यस प्रकार कथा सुनाउँदै हुनुहुन्थ्यो। युधिष्ठिर प्रश्न गर्नुहुन्छ, विन्ध्य पर्वत के का कारण क्रोधित भएका थिए, के का कारण मूर्छित भएका थिए, के का कारण चाहिँ बढ्न लागेका थिए, यस सम्बन्धमा विस्तृत रूपमा सुन्न चाहन्छु। सुन्न चाहे पछाडि लोमस भन्नुहुन्छ, सूर्यदेव सुवर्णमय महान पर्वत गिरिराज मेरुको उदय एवं अस्तको समय परिक्रमा गर्ने। एक दिन विद्यागिरीले के भने भन्दा, हे भास्कर, जसरी मेरु प्रतिदिन परिक्रमा गर्नुहुन्छ त्यसै प्रकार मेरो पनि परिक्रमा गर्नु भन्दाखेरि भगवान सूर्यले गिरिराज विन्ध्यलाई, हे गिरिश्रेष्ठ, म आफ्नो इच्छाले मेरुगिरी परिक्रमा गर्ने होइन, जसले यो संसारको सृष्टि गर्यो ती विधाताले मेरो लागि यो मार्ग निश्चित गरेका कारण मैले मेरुगिरीको चाहिँ परिक्रमा गर्ने हुँ। तर सूर्यदेवले यसो भने पछाडि विन्ध्य पर्वत एकदम कुपित भएर सूर्य एवं चन्द्रमाको मार्ग रोक्ने इच्छाले चाहिँ यसरी बढ्न लागे। जब बढ्न लागे पछाडि सारा सूर्य र चन्द्रमाको तेज र प्रकाश नै जब छेकिदिए, यस प्रकार छेके पछाडि अब अनेक प्रकारले चाहिँ पर्वतराज विन्ध्यका समीपमा गएर स्वयं देवता सूर्य एवं चन्द्रमाले चाहिँ अनेक प्रकारका क्रोध निवारणका लागि प्रार्थना गरे। सारा देवताहरू गएर प्रार्थना गरे, कसै गरे पनि त्यो विन्ध्यले आफ्नो शरीर बढाउन, पर्वतले आफूलाई बढाउन नछोडे पछाडि अगस्त्य आश्रममा गएर चाहिँ तपस्वी अगस्त्य मुनिलाई गएर प्रार्थना गरे। तब जब अगस्त्य मुनिलाई प्रार्थना गरे पछाडि त्यो विन्ध्य पर्वतले क्रोध वशीभूत भएर चाहिँ सूर्य चन्द्रमा तथा नक्षत्र सबैको गतिलाई रोकेको कुरा जब सुनाए पछाडि के भयो त भन्दाखेरि अगस्त्य आफ्नी पत्नी लोपामुद्राका साथमा विन्ध्य पर्वत विन्ध्याचलका समीपमा जानुभयो। त्यहाँ गएर भन्नुहुन्छ, हे पर्वत श्रेष्ठ, मलाई बाटो छोडिदेऊ, म दक्षिण दिशातर्फ यात्रा गर्न चाहन्छु। म दक्षिणतर्फ जानका लागि तिमीले मार्ग प्रदान गरे अनि त्यो मार्ग प्रदान गरे पछाडि जबसम्म म फर्केर आउन सक्दिनँ तबसम्म मेरो बाटो नरोक्नु, अनि इच्छा अनुसार म फर्केर आए पछाडि फेरि बढ्नु। यसो भनेर अगस्त्य मुनि आउनुभयो। त्यो भए पछाडि आफ्नो बढेको स्वरूपलाई चाहिँ विन्ध्याचलले घटाए, बाटो दिए। त्यस पछाडि अगस्त्य फर्केरै जानु भएन, बिचरा पर्खेर बस्यान्, कहिले फर्केर आउँछन् अनि बढौँ फेरि भने। फर्केरै नगएपछि के भन्नुभयो त अगस्त्यले, पर्खेर बस, म मेरो प्रतीक्षा गर, म फर्किन्जेलसम्म प्रतीक्षा गर, म फर्केर फेरि उत्तरतर्फ लागेपछि बढ्ला, यस प्रकार भनिदिनु भयो। तत्पश्चात तिनै अगस्त्यले चाहिँ तिनै अगस्त्य मुनिको कारणले जो अगस्त्य मुनिको प्रभावले विन्ध्य पर्वत चाहिँ यस प्रकार नबढिकन बसेका छन्, तिनै अगस्त्य मुनिले यस प्रकार देवताहरूका साथमा गएर समुद्रपान गर्नुभयो। त भन्नुहुन्छ लोक पितामह ब्रह्माले अब देवताहरूसँग यो समुद्र भर्ने कुनै उपाय म लगाउँछु भन्नुभयो। अब दीर्घकाल पश्चात समुद्र भर्नका लागि समुद्र स्वाभाविक रूपमा आफ्नो स्थितिमा आउने कुनै उपाय लाग्नेछ। ती समुद्रको उद्धारको उपाय त्यो जलनिधि समुद्रलाई पुनः आगाढ जलराशिले भर्ने कुनै उपाय मैले लगाउने छु यस प्रकार भने पछाडि भागीरथ नाम गरेका राजा जो हुनेछन् तिनका कुटुम्बीहरूले तिनका आफन्त नाता गोताले चाहिँ सगरका जो सन्ततिहरूले चाहिँ यो समुद्रलाई भर्ने कुनै उपाय लगाउनेछन्। यस प्रकार ब्रह्माजीले जब देवताहरूलाई भन्नुभयो, देवताहरू आफ्ना आफ्ना लोकतर्फ फिर्ता गए। यता युधिष्ठिर प्रश्न गर्नुहुन्छ कि भागीरथका कुटुम्बीजनहरूले सगरका छोराहरूले चाहिँ किन समुद्रलाई भरे अथवा समुद्रको पूर्ति कसरी भयो? तब भन्नुहुन्छ, जब धर्मराजले यस प्रकार सोधे पछाडि लोमस अगाडि बताउनुहुन्छ इक्ष्वाकु वंशमा सगर नाम गरेका प्रसिद्ध राजा भए, जसले बिखको भाँडो नै बोकेर जन्मेका कारण सगर, यस प्रकार नाम सगर, बिख बोकेर जन्मेका कारण सगर नामाकरण गरियो। ती सगर के थिए त भन्दाखेरि बडो प्रतापी, तर कोही पुत्र थिएनन्। हैहय एवं तालजङ्ग आदि नाम गरेका क्षेत्रीयहरूलाई संहार गरेर सारा राजाहरूलाई आफ्ना वशमा गरेका सगरका दुई पत्नीहरू वैदर्भी एवं शैव्या नाम गरेका दुवै आफ्नो रूप एवं यौवनको बडो अभिमान भएका ती सगरले आफ्ना दुवै पत्नीका साथ कैलाश पर्वतमा गएर पुत्रको इच्छाले भारी तपस्या गरेर जो त्रिपुरनाशक त्रिनेत्रधारी शङ्कर भव ईशान शूलपाणि पिनाकी त्रयम्बक उग्रसेन बहुरूप एवं उमापति आदि नामद्वारा भगवान शङ्करलाई प्रार्थना गर्न लागे। तब भगवान शङ्करको दर्शन भयो। भगवान शङ्करलाई प्रणाम गरे त तत्पश्चात पुत्रको याचना गरे पछाडि भगवान शङ्करले प्रसन्न भएर पत्नीसहित नृपश्रेष्ठ सगरलाई यहाँ जो मुहुर्तमा तिमीले वर माग्यौ त्यसको परिणाम के हुन्छ भने तिम्री एक पत्नीको गर्भबाट अत्यन्त अभिमानी 60,000 शूरवीर पुत्र हुनेछन् भने अर्कैकै गर्भबाट एक शूरवीर वंशधर पुत्र उत्पन्न हुनेछन्, तर यी 60,000 चाहिँ एकैपटक यिनको मृत्यु एकैपटक हुनेवाला छ। यति भनेर भगवान शङ्कर अन्तर्धान हुनुभयो। राजा सगर प्रसन्न चित्त भएर पत्नीसहित आफ्ना चाहिँ घरमा फिर्ता आए। तब घरमा फर्किसके पछाडि सगरले चाहिँ अब विधिवत रूपमा आफ्ना पत्नीहरूसँग समागम पश्चात समय आए पछाडि दुवै पत्नीहरू गर्भवती भए। अनि वैदर्भीले आफ्नो गर्भबाट एउटा फर्सीको अथवा त्यो डल्लो खालको लौका हुन्छ नि, त्यो लौका जस्तो के एउटा फल जन्म दिए, फर्सी हो कि लौका हो कि जस्तो खालको। अनि अर्कै पत्नी जो छिन् शैव्याबाट चाहिँ के भयो त भन्दा देवता समान सुन्दर रूप भएको एउटा छोरो भयो। राजा सगरले त्यो जो फल जन्मियो आफ्नी पत्नीबाट फाल्ने विचार गरे। तब आकाशवाणी भयो, यसभित्र 60,000 बिउहरू छन्, ती बिउलाई के गर भन्दा सोपस्वेदेषु पात्रेषु घृतपूर्णेषु भागशः, त्यसभित्र भएको जो बीजम यतेन गोप्यताम, ती बीजहरूलाई गोप्य ढङ्गले चाहिँ यस प्रकार एक एक बिउ निकालेर ती पोषण कुण्डमा घृतपूर्णेषु पात्रेषु, एकदम पोषण आदिले युक्त घिउ आदिले युक्त भएका चाहिँ ती पात्रहरूमा राखेर यत्नपूर्वक यिनको रक्षा गर्नु। यसो गर्नाले 60,000 पुत्र प्राप्त हुनेछन्। यस प्रकार भने पछाडि अब त्यो आकाशवाणी सुनेर भेपाल शिरोमणि राजा सगरले त्यसमाथि विश्वास गरेर तदनुरूप कर्म गरे। एकै कसस्ततः कृत्वा बीजं बीजं नराधिप घृतपूर्णेषु कुम्भेषु तान भगान विदते ततः। ती नरेशले एक एक बिउलाई अलग अलग गरेर सबलाई त्यसरी घृतपूर्ण कुम्भ आदिमा राखेर घडामा राखेर तत्पश्चात पुत्नको रक्षाका लागि सबै प्रकार चाहिँ पृथक पृथक धाई आदि नियुक्त गरेर दीर्घकाल पश्चात अनुपम तेजस्वी 60,000 महाबली पुत्रहरू ती घडाबाट निस्किएर आए। यस प्रकार शिवकृपाले 60,001 पुत्र प्राप्त भए। अब 60,000 सगर पुत्र चाहिँ कस्ता थिए त भन्दाखेरि ती राजकुमारहरू, देवता, गन्धर्व, राक्षस सम्पूर्ण प्राणीहरूलाई चाहिँ कष्ट दिँदै हिँड्ने, सबैतिर अरूलाई दुःख दिने 60,000को सङ्ख्यामा छन्, सारा पृथ्वी घुमी घुमी अरूलाई दुःख दिने। अनि ती सगर पुत्रद्वारा सताइएका सबै व्यक्तिहरू ब्रह्मा देवताहरूका साथ ब्रह्माको शरणमा गएका थिए। तब सर्वलोक पितामह महाभाग ब्रह्माले चाहिँ हे देवताहरू, यी सब व्यक्तिहरूका साथ जसरी आएका छौ त्यसै गरी फिर्ता जाऊ। केही दिनमै आफैले गरेका अपराधद्वारा सगरपुत्र अत्यन्त घोर एवं महान संहार हुनेवालै छ, आत्तिनु पर्दैन। यस प्रकार ब्रह्माले भने पछाडि इन्द्रसहित सबै देवताहरू चाहिँ त्यहाँबाट फिर्ता भए। तब यता के भयो भन्दाखेरि केही समय बिते पछाडि महापराक्रमी राजा सगरले अश्वमेधको दीक्षा लिए अनि घोडा छोडे अश्वमेधका लागि भनेर। अनि यी 60,000 छोराहरूबाट सुरक्षित गरेर घोडा पठाएको त्यो भयङ्कर देखिने घोडा जलशून्य समुद्रको तटमा जो जल जति पानी जति अगस्त्यले पिइसक्नु भएको थियो, जल शून्य थियो, त्यो जल शून्य जो समुद्रको तटमा आएर रात्रि समयमा विश्राम गरेका थिए, इन्द्र सुटुक्क आएर घोडा फुत्त चोरेर लगेर कपिलको आश्रममा लगेर बाँधिदिए।
अब बाँधिदिइसके पछाडि के भयो त भन्दा भोलिपल्ट बिहान उठेर हेर्छन् ती सगरका 60,000 छोराहरू, घोडा त छैन, कहाँ गयो त घोडा? सबैतिर खोजे कतै पाइएन। तब पिताको उसमा फर्किएर, पिताको यज्ञमा फर्किएर भन्छन् घोडा हरायो। तब पिता बडो कुपित भएर के भन्छन् त भन्दाखेरि सारा पृथ्वी विचरण गरेर तिमीहरूले सब दिशामा गएर घोडा खोज्नु, खोज्दा खोज्दा ती सगर पुत्रहरू के भयो त पृथ्वीबाट चारैतिरबाट घुमेका छन्, सबै भेटघाट भइसक्यो, कतै घोडा फेला पर्दैन। तब पिताका समीपमा फेरि आएर हात जोडेर महाराज हजुरको आज्ञाले समुद्र वन द्वीप नदी कन्दरा पर्वत सबैतिर खोजिसक्यौँ, तर कतै पनि घोडा मिलेन, घोडा चोर्ने व्यक्ति पनि हामीलाई कतै पनि भेटिएन, त्यो भेट्न सकेनौँ हामीले, न घोडा चोर भेट्यो न घोडा भेट्यो, के गरौँ, घोडा कतै देखिएन, घोडासँग हाम्रो मिलन कतै पनि भएन, बरु हामी दाजुभाइ पो सबैतिरबाट घुमेर एकै ठाउँ जम्मा भयौँ, तर कसै गरी हामीले घोडा भेट्न सकेनौँ। तब के भयो भन्दाखेरि सगर पुत्रलाई यस प्रकार सगरले फेरि आज्ञा दिए, सारा पृथ्वीमा गएर घोडा पत्ता लगाउनु, जबसम्म घोडा भेट्दैनौ तबसम्म फिर्ता नआउनु। तत्पश्चात के गरे भन्दा ती वीरहरू एक स्थानमा गएर पृथ्वीमा के गरे भन्दा त्यो जहाँ चाहिँ समुद्र पानी नभएको समुद्रको खाल्डा खुल्डी शेष भाग रहेको थियो त्यहाँ पुगेर सगरपुत्रहरूले चाहिँ कोदालो गल आदि सबै लिएर चाहिँ यस प्रकार बेगले चाहिँ खन्न लागे। जब खन्न लागे एक साथ सगर कुमारले चाहिँ खन्दाखेरि सबैतिरबाट विदीर्ण भएर समुद्र बडो भारी पीडा अनुभव भएको छ। सगरपुत्रहरू खन्दैछन्, दुलामा बस्ने कता कता बस्ने सर्पलाई टुक्रा टुक्रा हुने गरी ड्याम ड्याम हान्दै यस प्रकार असुर नाग राक्षस नाना प्रकारका जन्तुहरू बडो जोरले आर्तनाद गर्दै यता र उता भागेका छन्। यस प्रकार वरुणको निवास भयो। समुद्रलाई खन्दा खन्दै अनेक समय बित्यो, कतै पनि घोडा भेटिएन। तब के भयो त भन्दाखेरि जब पूर्वोत्तर प्रदेशमा त्यो जमिन सारा फोडेर पनि नभेटिसके पछाडि त्यही त्यो जुन समय चाहिँ शेष रहेका बाँचेका अगस्त्यको प्रभावले इन्द्रले मार्दाखेरि बाँचेका जो दैत्यहरू जुन मार्गबाट चाहिँ पाताल प्रवेश गरेका थिए त्यही दुलो फेला पारे। त्यहाँबाट प्रवेश गर्दाखेरि कपिल मुनिको आश्रमको नजिकै घोडा चर्दै गरेको देखे। त्यो देखे पछाडि ती दुर्बुद्धिहरूले के विचार गरे त पक्कै यो मान्छेले चाहिँ हाम्रो घोडा चोरेको रहेछ, घोडा चोर चाहिँ अहिले हाम्रो डरले के गर्दैछ भन्दा आँखा चिम्लेर तपस्या गरे जसरी बसेको छ, यसलाई मार्नुपर्छ भनेर ती 60,000 जना चाहिँ हो हल्ला गर्दै जब कपिल मुनिलाई मार्न भनेर दौडिएर गए, त्यतिखेर कपिल मुनिले यसो आँखा खोलेर ए हल्ला गर्ने को हो भनेर हेर्नुभएको थियो। सारा 60,000 ती सगरका छोराहरू त्यहीँ नै भस्मीभूत खरानी भए। त्यो क्रोधको अग्निले त्यो भगवान विष्णुका अवतार स्वरूप कपिल मुनिका के भए त भन्दाखेरि स्वयं कपिल भगवान का चाहिँ आँखाबाट निस्केको अग्निको प्रभावले 60,000 छोराहरू त्यहीँ भस्म भए। ती मन्दबुद्धि सगरपुत्रहरू यस प्रकार चाहिँ त्यहाँ जलेर खरानी भए। तिनलाई भस्म हुँदै गरेको देखेर महातपस्वी नारदजीले राजा सगरको समीपमा गएर सारा वृत्तान्त सुन्नुभयो। तत्पश्चात यो घोर वचन सुने पछाडि राजा सगर केही समय त मूर्छित समान भए। तत्पश्चात स्वयं भगवान शङ्कर महादेवजीको वचन स्मरण गरेर एकैपटक तिम्रा 60,000 छोराहरू मर्नेछन् भगवानले भन्नुभएको थियो, पक्कै त्यो दिन आएछ क्यार भनेर पुत्रहरूको मृत्युजनित वेदनाबाट अत्यन्त दुखित भएर आफूले आफूलाई सान्त्वना दिँदै अब फेरि घोडा त खोज्नु पर्यो, यज्ञ सुरु गरिरहेको छ, यज्ञ त पुरा गर्नु पर्यो नि। तब असमञ्जस नाम गरेका जो छोरा, जेठा छोराका छोरा अंशुमान, जो सगरका नाति अंशुमानलाई बोलाएर भन्नुहुन्छ, हे बाबु, हे नाति, मेरा अमित तेजस्वी 60,000 छोराहरू मेरा लागि महर्षि कपिलको क्रोधाग्निबाट नष्ट भए अरे, खरानी भए अरे, पूर्ववासीहरूको हितको रक्षा लाई चाहिँ ध्यानमा राखेर धर्मको रक्षा गर्दै मैले चाहिँ तिम्रा पितालाई पनि असमञ्जस आदिलाई त्यागिदिएँ। अब के गर त भन्दा हे बाबु, तिमी गएर कसै गरेर के गर त भन्दा मेरो घोडा लिएर आऊ। यस प्रकार भन्दै हुन्थ्यो। युधिष्ठिर प्रश्न गर्नुहुन्छ, सगरले आफ्नो दुस्तेज्य वीर पुत्र असमञ्जसलाई किन छोडेको त, किन त्यागिदिएको?
भन्दाखेरि हे राजन, सगरको त्यो छोरो जो रानी शैव्यले उत्पन्न गरेको असमञ्जस नामले विख्यात, जहाँ खेलकुद गर्दा पूर्ववासीका ती दुर्बल बालकहरूलाई च्याप्प समातेर फुत्त चाहिँ तिनलाई कहिले नदीमा फाल्दिने, कहिले कुवामा फाल्दिने, कहिले गाला चिमाटेर निचारेर रुवाइदिने, कहिले उँधो मुन्टो लगाएर रुखमा झुन्ड्याइदिने, यस्तो प्रकारको दुष्ट प्रवृत्तिको थियो। त्यो दुष्ट भएका कारण सगरले आफ्नो जेठा छोरालाई चाहिँ यस प्रकार त्यागिदिएका थिए। असमञ्जसको घोर जो भयबाट हाम्रो रक्षा गर्नुहोस् भनेर यस प्रकार पूर्ववासीहरू जब प्रार्थना गर्न आए तब आफ्ना प्रजाहरूको हित गर्न एवं राजधर्म उचित दण्ड दिँदै आफ्नो छोरालाई घरबाट निकालिदिएका थिए। यस प्रकार प्रजाको प्रिय गर्नका लागि भनेर मैले तिम्रा पितालाई पनि त्याग दिएँ, अब तिम्रो छोरो तिम्रो बुबालाई त्याग दिएँ, बाँकी रहेका 60,000 उहाँ गएर चाहिँ कपिलको क्रोधले मरे। अब मेरो राज्य वंशधर भनेको केवल तिमी मात्र छौ। मेरो यज्ञ सम्बन्धी अश्व घोडा नभेटिएका कारण म बडो सन्तप्त छु। यज्ञमा विघ्न भएका कारण, मोहित एवं दुःखले सन्तप्त भएका कारण मेरो घोडा लिएर आएर मेरो उद्धार गर। महात्मा सगरले यसो भने पछाडि अंशुमान बडो दुःखले त्यो स्थानमा गएर तत्पश्चात समुद्रमा प्रवेश गरेर महात्मा कपिल तथा यज्ञको घोडालाई देखे पछाडि मुनिप्रवर पुराण पुरुष कपिलजीलाई दर्शन गरेर प्रार्थना गरेर तत्पश्चात प्रणाम गरेर साष्टाङ्ग दण्डवत गरेर अनि आफ्नो सारा बताउनु भयो, एउटा यो म घोडा लिन आएको। तब कपिलजी अंशुमानमाथि प्रसन्न भएर अंशुमानलाई चाहिँ यज्ञ कार्य सिद्धिका लागि त्यो घोडा लिएर जाने प्रार्थना गरे पछाडि पितृहरूलाई त्यो घोडा लिएर जान लाग्नुभयो। तब कपिल भगवान तिमी के चाहन्छौ वरदान माग भन्दा मेरा यी पिताहरू 60,000 सगरका छोराहरू मेरा काकाहरू जो मरेका छन् यिनलाई पवित्र गर्ने कुनै उपाय बताउनुहोस् भन्दा महातेजस्वी कपिलले अंशुमानसँग तिम्रो कल्याण होस्, जो मागेका छौ त्यो म तिमीलाई प्रदान गर्छु। अब तिमी क्षमा धर्म एवं सत्य आदि सबैबाट प्रतिष्ठित, तिमी जस्ता नातिलाई पाएर राजा सगर कृतार्थ भएका छन्। वास्तवमा पिता ती सगर तिनका छोराबाट नभएर नातिबाट चाहिँ पुत्रवान समान भएका छन्। तिम्रो प्रभावले सगरका सारा पुत्रहरू जो मेरो क्रोधाग्निमा भस्म भएका छन् स्वर्गलोक जानेछन्। तर त्यसका लागि के गर्नुपर्छ भन्दा भगवान शङ्करलाई सन्तुष्ट गरेर पवित्र गर्नका लागि स्वर्गलोकबाट गङ्गालाई लिएर आउनु। यस प्रकार आज्ञा दिए पछाडि महात्मा सगरको यज्ञ पूर्ण भयो। अनि अंशुमानले जब आफ्ना पिताको यज्ञ पूर्ति भइसके, हजुरबुवाको यज्ञ पूर्ति भइसके पछाडि कमल समान नेत्र भएका सगरले वरुणालय समुद्रलाई आफ्नो पुत्र मानेर दीर्घकाल राज्य गरेर तत्पश्चात अन्तमा आफ्ना नाति अंशुमानलाई चाहिँ राज्यको सारा भार चाहिँ दिएर स्वर्गलोक गए। अंशुमानले के गरे त भन्दाखेरि आफ्ना पिता महासगर समान समुद्रले घेरिएको वसुधाको पालन गर्दै दिलीप नाम गरेको विवाह गरे। दिलीप नाम गरेको छोरा भयो। दिलीपलाई राज्य प्रदान गरेर पहिले अंशुमान तपस्या गर्न गए। अंशुमानको मृत्यु भयो। तत्पश्चात दिलीप तपस्या गर्न भनेर गए। दिलीपले जब आफ्ना पितृहरूको संहारको खबर पाए पछाडि राजा दिलीपले गङ्गाजीलाई भूतलमा ल्याउने प्रयत्न गरेर दिलीप चाहिँ यस प्रकार तपस्या गर्न गए। अब के छ त भन्दा दिलीपले पनि आफ्ना सन्तान छोरा चाहिँ भगीरथ भए। भगीरथ जो परम कान्तिमान धर्मपरायण सत्यवादी एवं अदोषदर्शी भगीरथलाई राज्य अभिषेक गरेर दिलीप चाहिँ तपस्या गर्न गए। दिलीपले पनि तपस्या गरे। दिलीपको तपस्याद्वारा पनि जब दिलीपको स्वर्गलोक भए पछाडि दिलीप गए पछाडि भगीरथ के भए त भन्दा भगीरथले पनि अब मेरा बुवाले पनि तपस्या गर्नुभयो, हजुरबुवाले पनि तपस्या गर्नुभयो, तर हाम्रा 60,000 पितृको जो भयङ्कर मृत्यु भएको छ तिनलाई कसै गरे पनि ल्याउन सकिएन भने पछाडि अब भगीरथ तपस्या गर्न गए। भगीरथले तपस्या गरेर गङ्गालाई प्रसन्न गरे। गङ्गालाई प्रसन्न गरिसके पछाडि गङ्गालाई प्रसन्न गरे। गङ्गाले ठिक छ म आउँछु पृथ्वीमा, तर पृथ्वीमा म स्वर्गलोकबाट झर्दाखेरि मलाई मेरो तेज र मेरो वेगलाई कसले धारण गर्ला? मेरो वेग र मेरो तेज धारण गर्ने कुनै उपाय लगाउनु। यस प्रकार जब गङ्गाजीले भनिसके पछाडि फेरि पुनः भगवान शङ्करको तपस्यामा लाग्नुभयो भगीरथ।
भगवान शङ्कर जो आशुतोष भगवान शङ्करलाई प्रसन्न गरिसके पछाडि आशुतोष भगवानले तिमीलाई के चाहियो त भन्दाखेरि भगीरथले हे भगवान, म गङ्गालाई स्वर्गलोकबाट यस प्रकार पृथ्वीमा ल्याउन चाहन्छु, तर तिनको तेजलाई धारण गर्नु पर्यो। जहाँ गङ्गा झर्ने छिन् त्यहाँ त के हुन्छ, दुलो परेर सारा पृथ्वीलाई नै तिनले पातालमा लिएर जान्छन्, यसकारण तिनलाई धारण गरिदिनु पर्यो। जब भगवान शङ्करले तिम्रो जो इच्छा, तिम्रो वरदान मैले पुरा गरिदिनेछु, मेरो जटामा तिनलाई झर्नु भन्नु, म जटामा धारण गरिदिनेछु। तब गङ्गा बडो उन्मत्त भएकी थिइन्, अहङ्कारले परिपूर्ण भएर कसले मलाई धारण गर्न सक्ला, तैपनि कसैले धारण गर्छु भनेको छ भने म कति वेगशाली छु, शक्तिशाली छु, आज देखाउँछु भनेर बडो वेगले चाहिँ भगवान शङ्करको जटामा गङ्गा प्रवेश गरिन्। त्यतै भित्र कता कता हराइन्, कता कता हराइन्, बाहिर त निस्किन्न नि त गङ्गा त। तब भागीरथ फेरि गएर प्रार्थना गर्नुहुन्छ, भन्नुहुन्छ हे भगवान कृपा गर्नुहोस् म माथि, कृपा गर्नुहोस्, यी गङ्गा जो छिन् यी गङ्गाको धारा बगाइदिनुहोस्। त भगवानले जटा खोलेर यसरी जब प्रवाहित गराइदिनु भयो, त्यो एक प्रवाह एक धार जो गङ्गाको बग्न लाग्यो। यस प्रकार गङ्गाको एक धार जो बगेको छ त्यो धारले चाहिँ यसरी विशाल स्वरूप धारण गरेर अनेक सप्तर्षिहरू गएर चाहिँ ती ऋषिहरू सप्तर्षि आदि चाहिँ त्यहाँ गएर यस प्रकार सारा सप्तर्षिहरू चाहिँ त्यहाँ पुगेर आफ्ना आफ्ना आश्रममा चाहिँ गङ्गाका एक एक धाराहरू उठाएर ल्याए। यस प्रकार एक एक धारा गर्दै सारा ऋषिहरूले सप्तगण्डक, कौशिकी आदि अनेक नदीहरू यस प्रकार प्रकट गराए। तिनै गङ्गाका माध्यमबाट ती गङ्गालाई लिएर चाहिँ यसरी जाँदै हुनुहुन्थ्यो। गङ्गाजीलाई लिएर चाहिँ जब यात्रा गर्दै हुनुहुन्थ्यो बाटोमा गङ्गाजी उन्मत्त भएर अनेक प्रकारका आश्रम आदि बगाउन लागे पछाडि जानु नाम गरेका ऋषिले सर्लक्क सबै पिइदिनु भयो। फेरि भागीरथ ती जानु नाम गरेका ऋषिलाई प्रार्थना गरेर लौ न गङ्गा चाहिँ म मेरा 60,000 पितृहरूको उद्धार गर्न भनेर ल्याएको, कुनै उपाय लगाउनु पर्यो, हजुरले छोडिदिनु पर्यो भने पछाडि जानु ऋषिले पुनः ओकलिदिएका कारण तिनको नाम जाह्नवी भनेर रह्यो यो राजर्षिले। तब ती जाह्नवी गएर यस प्रकार जब त्यो गङ्गा सागरमा त्यहाँ सगरका पुत्रहरू जहाँ भस्म भएको त्यो स्थानमा पुगे पछाडि जब तिनको स्थानलाई ती राग आदि खरानी जो बाँकी थियो त्यसलाई स्पर्श गरे पछाडि ती सारा सगर पुत्रको उद्धार भयो, साथै समुद्र भरिन लाग्यो। तत्पश्चात नन्दा तथा कौशिकी आदिको महात्म्य वर्णन गर्नुहुन्छ। कुन्ती नन्दन युधिष्ठिर चाहिँ यस प्रकार कौशिकीको तटमा आइपुग्नुभयो, जहाँ ऋष्यशृङ्ग आदिका विविध कथा प्रसङ्गहरू आउँछन्, जुन कथा प्रसङ्गहरू हामीले भोलिको सत्रमा श्रवण गर्नेछौँ। कौशिकी नदीको विशेष कथा प्रसङ्गका साथमा अनेक प्रकारका चाहिँ शृङ्गी आदि, ऋष्यशृङ्गी आदि मुनिका उपाख्यानहरू आदि आउँछन् अनि लोमपाद आदि राजाका प्रयत्नहरूका सम्बन्धमा कथाहरू आउँछन्। त्यसै गरी विविध यहाँ चाहिँ युधिष्ठिरले कौशिकी, गङ्गा सागरम, वैतरणी आदि नदी, महेन्द्र पर्वत गमन गरेका आदि विविध कथा प्रसङ्गहरू भोलिको सत्रमा श्रवण गर्नेछौँ भने आजको सत्रलाई हामीले यहाँ चाहिँ विधिवत रूपमा आरतीसहित विश्राम गर्नेछौँ।